हिजो एउटा पत्रकार साथीले सोध्नुभयो, तपाईँको यो गाई यात्राप्रतिको वितृष्णा हो अथवा चलचित्रप्रतिको अधिक लगाव हो र अब फेरि गाई यात्रा गर्न नचाहने मनसाय हो के हो सोध्नु भएको थियो। मैले भने हाम्रो जन्मथलो मध्ये एउटा पर्दछ स्टेज, र स्टेजमा पनि गाई यात्रा, गाई यात्राको बारेमा केही स्मरण छ भने त्यो गाई यात्रा आइसकेपछि दसैँ मनाउन सकिन्छ, घरमा केही पैसा खर्च गर्न सकिन्छ भन्ने त्यो अवस्थाबाट उठेका हामी, त्यसकारण गाई यात्रा हाम्रो भावनासँग जोडिएको छ, त्यो चाहिँ परम्पराको रूपमा पनि जोडिएको छ। अब खालि अहिले चाहिँ के भने प्रज्ञा प्रतिष्ठानको हल निर्माणको क्रममा छ, यहाँहरूलाई त्यो जानकारीको रूपमा दिन चाहन्छु। र निर्माणको यो पुनर्निर्माणको क्रममा छ र त्यो तयार भएन। अनि तयार नहुँदाखेरि हामीसँग विकल्प के हुन सक्थ्यो भने अर्को हलमा जाने विकल्प हुन सक्थ्यो। अर्को हामीभन्दा ठुलो गाई यात्रीहरूले वर्षौँदेखि कब्जा गरेको हल बानेश्वरको त्यो याद छँदैछ तपाईँहरूलाई। त्यसपछि अब नाचघर विकल्प थियो। नाचघरमा हामी सबै यो होल टिम गयौँ भने त्यहाँ पार्किङका सुविधादेखि लिएर थुप्रै समस्याहरू हुन्थ्यो र अनि हामीले गाई यात्रा नगर्ने निर्णय गऱ्यौँ। तर हाम्रो साथीहरूले त्यहाँ गाई यात्रा गर्दै हुनुहुन्छ, हाम्रा लगभग लगभग आधाभन्दा बढी साथीहरूले, उहाँहरूलाई एकदम हार्दिक शुभकामना छ। गाई यात्राको पर्वलाई हामी निरन्तरता दिनुपर्छ, यो व्यङ्ग्यको पर्व हो। तथापि अब अहिले आएका नयाँ नियमहरूबाट अघि भने जस्तै अन्यलग्रस्त छ। अब हास्य व्यङ्ग्य पनि गर्न पाउने कि नपाउने अथवा कुन लेभलको गर्न पाउने, अब यो ऐन हरेक दिन यो कर ऐन, मुलुकी ऐन, थुप्रै ऐन जन्माइरहेको छ यो नयाँ सरकारले। र अब के के नियम आउँछ हरेक दिन समाचार पनि पढ्नु पर्यो। र मलाई लाग्छ यो हास्य व्यङ्ग्य गर्न पाउनुहुन्न क्या तपाईँहरू भनेर अस्ति सोध्नु भएको थियो मलाई। अनि हुनसक्छ अब यसमा केपी ओलीजीको भनाइ के हुनसक्छ भने भएभरकै हास्य मै गर्छु, त्यो दिपके त्यो जितुहरूको के काम छ यो इन्डस्ट्रीमा? हुन पनि हो। अब एक किसिमले भन्नुपर्दाखेरि केपी ओलीज्यू अझ प्रधानमन्त्री हुनुहुन्छ, जसले 5 वर्षको म्यान्डेट पाउनु भएको छ, उहाँ यति धेरै हास्य व्यङ्ग्यसँग अभ्यस्त हुनुहुन्छ, उहाँका हरेक अभिव्यक्तिहरू हास्य व्यङ्ग्यपूर्ण हुन्छन्। यस हिसाबले भन्दाखेरि हो पनि केही समय हामीले विश्राम लिनैपर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ उहाँको अभिव्यक्ति सुन्दाखेरि। समग्रमा म के भन्न चाहन्छु भने म यहाँ अलिकति दुविधाग्रस्त के छु भने हाम्रो अवस्था, हास्य व्यङ्ग्यको अवस्था, हामी सधैँ एउटै कुरामा रमलिरहेका छौँ। हामी हास्य व्यङ्ग्यकर्मीहरूको पीडा पनि के हो भने हामी त्यो ग्यास र पेट्रोलका कुराहरूदेखि लिएर यो बाटो जुन छिया छिया भएको बाटोको कुराहरू जुन वर्षौँदेखि गर्दै आएका छौँ त्यही नै छौँ। र विडम्बना महिला संवेदनाको निर्मला प्रकरणमा यस्तोमा समेत पनि हामी व्यङ्ग्य गर्नुपर्ने अवस्था छ। आजको यो युगमा पनि राज्यको ध्यान नजानु अथवा आन्दोलनकर्मीहरूमाथि गोलीहरू बर्साइनु र त्यसप्रति संवेदनहीन हुनु अथवा चाहिने जति संवेदना नदेखाउनु र एकदमै नराम्रो प्रक्रिया सुरु भइरहेको छ। सबै साथीहरूले व्यङ्ग्य हाले। मैले यहाँलाई खालि के भने भने गाई यात्रा जुन पर्व छ यो पर्वको निरन्तरताको लागि यहाँ आएको हुँ। अब एकजना ऋषिजीको प्रसङ्ग लास्टमा जोडिदिन चाहन्छु म जानुभन्दा अगाडि। ऋषिजी को प्रतिभाको बारेमा उहाँको महात्म्य धेरैले गाइसके र उहाँ हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने यो ऋषि भन्ने उहाँको सायद त्यो जन्मसिद्ध नामले गर्दाखेरि होला तपाईँले पाउनुभएको त्यो अभूतपूर्व ट्यालेन्ट छ उहाँसँग। र यो म पुरुष हास्य कलाकार हुँ, मलाई मेरो श्रीमतीले पनि कहिलेकाहीँ रात तपाईँ चाँडै आउनुहोस् घर भन्दाखेरि म कहिल्यै गएको छैन, कहिलेकाहीँ जान्न पनि। अहिले यहाँ आउँदाखेरि मेरो 28 मिस कल छ यहाँ हाम्रो ऋषी धमलाजीको। र म पुरुष कलाकार भएको त ठिक थियो, यो महिला कलाकार हास्य कलाकार भएको भए उहाँको डिभोर्स कन्फर्म थियो हेर्नुहोस्, किनभने उहाँ कहिल्यै नथाक्ने मान्छे हुनुहुँदो रहेछ। यो 7, 8, 10 ल हाम्रो आदरणीय मनोजजी आउनुभयो। म अन्त्यमा के भन्न चाहन्छु भने म यहाँ प्रस्तुति केही गर्न गएको छैन, क्यारिकेचरहरू सबै साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ। एकदम यो अरूले त सोध्न सक्दैन, माग्नेले नै सोध्यो, किनभने ऊ प्रड्युसर पनि हो फिल्मको। दिपक दाले सबै बोल्यो, फिल्मको प्रचार गर्न भ्याएन भनेर। त्यही भएर मिडिया जनता जान्न चाहन्छ थाहा छैन, तर हामी चाहिँ जान्न चाहन्छौँ, तपाईँहरूलाई थाहा छैन। हामी चलचित्रको निर्माणको क्रममा छौँ, अहिले सम्पादन कक्षमा छ छक्का पन्जा 3।
विगतको भन्दा अलिक फरक बनाउने कोसिस गरेका छौँ। छक्का पन्जा नाम चाहिँ एउटै श्रृङ्खलामा आइरहेछौँ हामी, 1, 2, यो 3 तेस्रो अङ्क हो। तर तेस्रो अङ्कसम्म आउँदाखेरि चाहिँ हामीले एउटै कोसिस चाहिँ के गरेका छौँ भने छक्का पन्जा 1 एउटा गाउँले परिवेशमा बनेको त्यो एउटा त्यो समाजको कुरा उठायौँ। खालि योभन्दा अगाडि विदेश जाने, पैसा कमाउने, दलालले ठग्ने, वैदेशिक रोजगारको समस्या यो मात्रै हो भनेर देखाइएको थियो। हामीले चाहिँ होइन, त्यहाँभित्रको व्यक्तिगत पाटो, त्यहाँभित्र लुकेको यौनको पाटो त्यसलाई देखायौँ भने 2मा आउँदा हामी अझै फरक भयौँ। हामीले अहिले जुन कृत्रिम विवाह गरिन्छ त्यसबाट आउने समस्याहरू उठायौँ भने अब यो तेस्रो श्रृङ्खला त्यो पनि अलिक फरक छ। हामीले अहिले अलिकता एजुकेसनल बनाएको छौँ, यसलाई अलिकता शिक्षाप्रद होस् भन्ने कोसिस गरेका छौँ।
जस्तो अब एउटा क्यारिकेचर गरौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको
क्यारिकेचर सबले गरेका छन्।
फिल्म कहिले लाग्छ त्यो बताउनु।
आजको दिन खोइ तपाईँको व्यङ्ग्य प्रधानमन्त्रीमाथि सर।
फिल्म कहिले लाग्छ डेट बताउनु भयो।
यो जनता के चाहिँ जान्न चाहन्छ? यो डेट जान्न चाहन्छ कि यो दसैँमा लाग्छ सिनेमा? अब उहाँले भन्नु, अब क्यारिकेचर सबैले प्रस्तुत गरिसकेका छन्। अब म एकदम यसलाई सर्टकट गर्छु। अब केपी ओलीजीलाई सोधियो, यो तपाईँ केपी ओलीजी, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ देशको, तपाईँ एकदम पहिला ठुल्ठुलो गफ गर्नुहुन्थ्यो, अहिले दिन दहाडै बलात्कार भइरहेको छ, तपाईँ के भन्नुहुन्छ? अनि के बलात्कार पनि साहित्य हेरेर हुन्छ त? घडी पहिला कहिले दिनमा हुन्छ, कहिले राति हुन्छ, वाहियात प्रश्न गर्छौ। अब मैले अघि नै भनिसकेँ, अब हाम्रो यस्तो नियति छ कि अब हामी बलात्कारमा अथवा त्यो संवेदनशील विषयमा हामीले व्यङ्ग्य गर्नुपर्छ। अब त्यही कुरा शेरबहादुरलाई सोध्यो भने यो घटनालाई कसरी लिन्छ? अब लिने कुरै छैन, दिने कुरा गर, राजीनामा दिनुपर्छ के भनेपछि हरेक घटनालाई हामी राजनीतिसँग जोड्छौँ, आफ्नो फाइदासँग जोड्छौँ। अब
रिपोर्टरसँग
तपाईँ ऋषी धमला हो कि अलराम धमला हो मलाई थाहा छैन। तपाईँ हरेक पटक मलाई उहाँ इन्टरभ्यू छ भने दिपकजी यस्तो नभन्नुहोस्, आउनुहोस्, हेर्नुहोस् लाखौँ जनता कुरिरहेछन् भन्नुहुन्छ। त्यसले पनि जनताको नाममा यति दुःख दिनुभएको छ। ल धन्यवाद अलराम धमलाजी, thank you very much.
Thank you.